यो हो तिनकुने, यो हो पुतली सडक अनि यो हो लाजिमपाट। यति मात्रै नभएर कालीमाटी लगायतका धेरै ठाउँहरूमा काठमाडौँ महानगरपालिकाले यति बेला फुटपाथ पखाल्ने काम गरिरहेको छ।
यो त एकदम राम्रो छ, मलाई राम्रो लाग्छ। धेरै फरक छ नि अहिले पहिलाको भन्दा काठमाडौँ।
बालेनजी आएर धेरै राम्रो भइरहेछ। गरे त के सम्भव छैन, जे पनि सम्भव छ। यहाँ त नगरेर पो हो, नेताहरू धेरै भ्रष्टाचार गरे।
योभन्दा राम्रो गर्नुहोस्, भ्रष्टाचारीको पाता खस्नुहोस्।
नगरपालिकाले सरसफाइ सम्बन्धी जुन काम गरेको छ एकदम प्रशंसा गर्न लायक काम गरेको छ।
काठमाडौँ महानगरपालिकाले दर्शकवृन्द महानगरभित्रका धेरै फुटपाथहरूमा पखाल्ने काम गरिरहेको छ। आज मात्रै पनि विभिन्न ठाउँमा भइरहेको छ। हामी यो पुतली सडक यता चोकभन्दा अगाडिको दृश्य देखाउँदैछौँ।
सफा भइरहेछ, यस्तै यस्तै गर्दै जानु भन्छु बालेन शाहलाई।
उहाँलाई त मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राम्रो छ, एकदम राम्रो छ, सपोर्ट छ, हामी भोट हालेको उहाँलाई नै हो।
First class A1।
A1?
A1।
Balen Shah भनेको आजको युथको लागि मोडेल हो कि रोल मोडेल हो।
बालेन शाहले जुन काम गरिराख्नु भएको छ काठमाडौँ महानगरपालिकामा, अझ पनि निर्भीकताका साथ अगाडि बढ्नुहोस्। पब्लिक जनता उहाँकै पक्षमा छ। जतिसुकै मान्छेले बाधा विरोध गरे पनि पछाडि नहटेर अगाडि बढ्नको लागि म सुझाव दिन्छु।
जुन पब्लिकको लागि सोच्नु भएको छ यो चाहिँ एकदम गौरव लाग्ने कुरा चाहिँ छ।
काठमाडौँ नेपालको मात्रै नभएर विश्वकै प्रदूषित सहरमा परिरहँदाखेरि एउटा महानगरले प्रयास गरेको छ।
महानगरमा बालेन शाह आइसकेपछि अलिकति राम्रै भएको छ।
बालेनले सही नभने को पनि छ नेपालमा, नेपालमा विश्वमै छैन।
जनताले सही भन्छन्, नेताले फेरि
नेताले त्यो यहाँ खबर नेता बढी भयो।